नमस्ते सबैजनालाई, आज पनि नेप्से अपडेट लिएर आएका छौँ हामी। आज पनि हल्का फर्स्टमा नेप्सेलाई हेर्नेछौँ। नेप्सेको कन्डिसन के छ खासै त हेर्नु त पर्दैन, त्यही पनि ओभरअलमा नेप्से के छ भनेर हामी हेर्छौँ। नेप्से स्टिल सर्ट टर्ममा बुलिस नै छ र लङ टर्ममा पनि बुलिस नै छ। बढ्छ बढ्दैन भन्ने त थाहा हुँदैन है, एउटा प्रोबाबिलिटी मात्र हो। त्योभन्दा पनि हामी हाम्रो स्टकले के गरिरहेछ होइन, हामीले हाम्रो पोर्टफोलियोमा के गर्ने, भोलि के गर्ने भन्ने त्यो चाहिँ ध्यान दिनु पर्छ। र कति पनि ढिला नगरी चाहिँ हामी सुरु गरिहालौँ। फर्स्टमा चाहिँ हामी सेक्टर हेर्छौँ, कुनै सेक्टर राम्रो भइरहेछ कि होइन, अथवा कुन सेक्टर मोमेन्टम छ भनेर। अनि त्यो हेर्ने तरिका चाहिँ सिम्पल छ। हामीले पहिले जसरी हेर्थ्यौँ अहिले पनि त्यसै गरी नै हेर्छौँ। 1 मन्थको पर्फर्मेन्स कम्पेयर गर्छौँ विथ नेप्सेको पर्फर्मेन्ससँग। वान सेक्टर, ओके ल हामी अरू सेक्टर हेर्दैनौँ, म जुन सेक्टर नेप्सेभन्दा राम्रो गरिरहेको छ त्यसलाई मात्रै हेर्छौँ है। नेप्से ओके रिमेम्बर है, हाम्रो नेप्सेसँग कम्पेयर गरिरहेको छ है बिचहरूले। इन्भेस्टमेन्ट, ओके इन्भेस्टमेन्ट अस्ति भने जस्तै ठिक छ, मोमेन्टम छ यसको, स्टकहरू चाहिँ ट्रेड गर्नलाई राम्रो छ भन्न। ट्रेडिङ पनि वास्ती राख्न सक्यो, ठिकै छ अहिलेसम्म, त्यस्तो मोमेन्टम लुज गरिसकेको छैन, जस्ट साइडवेज करेक्सन जस्तो देखिरहेछ। अनि म्युचुअल फन्डको त म्युचुअल फन्ड भर्खर मोमेन्टम सर्ट टर्ममा मोमेन्टम गेन गरिरहेछ, कुनै पनि टाइट देखेछ भने अब छिर्न सक्यो म्युचुअल फन्डहरूमा पनि। डेभलपमेन्ट ब्याङ्कले चाहिँ अलिकति राम्रो गर्ला कि भन्ने होप छ, भर्खर मोमेन्टम आउँदैछ यसमा। अब डेभलपमेन्ट ब्याङ्कको स्टकहरू पनि हेर्दा भयो कि ट्रेड गर्नलाई है। अनि अरू चाहिँ हामी हेर्दैनौँ अरू सेक्टरहरू, किनकि जो हाइड्रो पावर अलिकति नन लाइफ पनि सर्ट टर्ममा मोमेन्टम आइरहेछ। अब अरू सेक्टर चाहिँ हामी हेर्दैनौँ है, किनभने चाहिँ हामीले हेर्ने भने चाहिँ प्रायः जसो जसले राम्रो गरिरहेछ त्यो मात्र हो। वान सेक्टर अब हामी चाहिँ इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट ओके, इन्भेस्टमेन्टमा कुनै स्टक चाहिँ भोलि किन्न लागेको छ या वाच लिस्ट छ है। अब एनआरएन, ओके एनआरएन चाहिँ यो चाहिँ अलिकति ठिकै छ होइन, तर भोलि नै किनौँ भन्नेको चाहिँ छैन। अब यसको कुनै ब्रेकआउट आउँछ भने चाहिँ किन्दा भयो कि एनआरएन चाहिँ। एचडिसिएल पनि वाच लिस्टमै राखौँ, मिफ्रा पनि वाच लिस्टमै राखौँ, बाइकको लागि छैन अहिले नै। सिएचडिसी, ओके सिएचडिसी पनि वाच लिस्टमै राखौँ न, अहिले नै भोलि नै बाई गरौँ भन्ने चाहिँ छैन। इएनएल इएनएल छैन, भोलि नै बाई गरौँ भन्ने चाहिँ छैन इएनएल। ओके बाई गर्नलाई एटलिस्ट पनि भोल्युम चाहिँ माथि जानु पर्यो। हामी जुन जुन राम्रो गरिरहेको छ त्यसलाई मात्रै हेर्छौँ है। ट्रेडिङमा पनि ओके पिबिसी हो ल ठिक छ, पिबिसी भोलि नै बाई गर्ने जस्तो छैन, वाच लिस्टमा राख्न सकिन्छ। एसटिसी नो, अदर्स त छैन अहिले राम्रो भएको। अघि डेभलपमेन्ट ब्याङ्क भइरहेको थियो नि त होइन, डेभलपमेन्ट ब्याङ्क हो सिओआरपिएल ओके सिओआरपिएल भोलि नै किन्ने जस्तो छैन कि बेर पर्खनु पर्छ होइन। वाच लिस्टमा चाहिँ राख्न सक्यो सिओआरपिएललाई।
केएसपिपिएल भोलि ब्याक वाच लिस्टमा चाहिँ राख्न सक्यो। Not interested. Okay, development ब्याङ्कको sorry, MDB no, sign no. फाइनेन्सलाई पनि हामीले सेएफसिएलको कुरा गरिरहेको थियो। ओके, सेएफसिएल वाच लिस्ट अहिले विक भइरहेछ, अहिलेलाई नै। HFCL no, GMF no, no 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 no. किन भनेपछि चाहिँ किनकि मोमेन्टम छैन। मोमेन्टम नभएको स्टक ट्रेड गर्नु गाह्रो हुन्छ। एक दुईचोटि अप गयो भन्दैमा आत्तिनु हुँदैन। GMLI watch list, ALICL watch list no, ALICL no, watch लिस्टमा चाहिँ राख्न सक्यो, यति नै हो। Hydro power same watch list, watch list PCL हो। यस्तो हो, यस्तो होस् के, यस्तो मोमेन्टम आयो होइन, अनि यो चाहिँ ट्रेडिङ आवरमा हेरेर बस्नु कि, जस्तै अब 1 आवरको हेर्दा नि जस्तो एउटा टाइट बन्नु थियो नि त, suppose hydro power. Okay, hydro power लगभग यो अलरेडी मोमेन्टममा भएको स्टक होइन, यहाँनिर आएर टाइट भयो नि त होइन, मार्क एउटा टाइट ब्रेकआउट भयो, जस्तै 1 आवरमा गएर हेर्दा भयो। ओके, ए 1 आवरमा यहाँनिर उड्यो नि त होइन, 1 आवरको क्लोजिङ भएपछि फर्स्ट आवरमै गाह्रै छ विथ भोल्युम भनेपछि यहाँ चाहिँ छिर्न सक्यो कि, बुझ्यो होइन। यस्तो अब भोलि बाई गरौँ भन्ने, अब सपोज यता तलतिर पायो भने चाहिँ थोरै बाई गर्न मिल्यो। युपिसिएल, युएमएचपिएल, एसएचपी, युएमएचपिएल पनि आज बाई दिएको रहेछ। PCL, sorry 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 sorry, okay okay okay, ठिकै थियो यो स्टक पनि, त्यस्तो नराम्रो चाहिँ थिएन, कम्प्लिट क्लियर ट्रेन्ड त थिएन होइन, र ठिक छ। वरुणलाई हेर्न सक्यो है, वरुण कुनै वाच लिस्टमा चाहिँ राख्न सक्यो। त्यो आज भएको जस्तै युपिसिएलमा भएको जस्तै एम भयो भने चाहिँ भोलि बाई गर्न सक्यो। वरुण, यसमा एमसिएचएल पनि वाच लिस्ट त क्लियर ट्रेन्ड छैन। पिएमएचपिएल ओ यस्तो आज गयो आत्तिनु भएन यसमा चाहिँ, अब पालो दिन्छ। अब कुनै बेला टाइट भयो भने चाहिँ छिर्न मिल्यो। अब यसमा अब हाम्रो क्राइटेरिया अनुसार कम्प्लिटली फुल क्राइटेरिया मिट गरेको छैन, त्यही भएर चाहिँ यो ट्रेडेबल भएन होइन। तर आज बढ्यो भनेमा आत्तिनु चाहिँ भएन, मौका दिन्छ। युएमएचपिएल यसलाई पनि वाच लिस्टमा राख्न मिल्यो। एसपिडिएल ओके, यो पनि कम्प्लिटली उता थिएन, त्यही पनि। एसएमएचएल ओ नो, एसएमएचएललाई चाहिँ अब यसले सर्ट टर्म ट्रेन्ड राम्रै छ होइन, अब एउटा राम्रो दिन्छ भने चाहिँ लग्न मिल्यो। ब्रेकआउट दिन्छ भने एसपिडिएल ओके, पिपिसिएल ओके, पिपिसिएलले चाहिँ हेर्न सकिन्थ्यो। वा गुड बेस, भोल्युम सहित ब्रेकआउट अगेन टाइट होइन, अनि पछि आज चाहिँ राम्रो हो भनेपछि यसमा चाहिँ इन्ट्री लिन सकिन्थ्यो। सेम 1 आवरमा गयो हेऱ्यो, सर्ट नेटवर्क काटिरहेको छ। ओके, 1 आवरमा, ओके 1 आवरमा रहेछ, भोल्युम रहेछ, सेकेन्ड आवरमा आएको रहेछ, ठिक छ। अब यस लगभग 340, 345, 48, 50सम्म चाहिँ हेर्दा भयो कि किनकि अब यो चाहिँ मेरो सेटअप हो होइन, अब हजुरले नै मैले भने आधारमा जानुपर्छ भन्ने छैन, हजुरले आफ्नो डिसिसन लिनुहोला। र हिजो जस्तै आज पनि लास्टमा एउटा इम्पोर्टेन्ट कुरा गरौँ। अब हिजो हामीले बनाएको थियो एउटा आरजिबी हुनुपर्छ भनेर, त्यो यदि आरजिबी भयो भने चाहिँ एउटा क्लियर ट्रेन्ड छ भन्ने हामीलाई आइडेन्टिफाई भयो के होइन। यदि कुनै स्टकमा यसरी खसिरहेको स्टकभन्दा यसरी राइजिङ भइरहेको स्टक चाहिँ किन्दा बेटर भयो कि।
अथवा त्यो पनि छैन भने कुनै पनि सेक्टरमा कम खसेको स्टकलाई चाहिँ हेर्दा भयो, अथवा छिटो रिकभर गरेर गएको स्टकलाई चाहिँ ध्यान दिनु पऱ्यो कि त्यो सुतेर बसिरहेको स्टकलाई भोलि बढ्ला भनेर आशमा चाहिँ बस्न भएन। अब यसको इक्जाम्पल, धेरै इक्जाम्पल भोलि म देखाउने छु होइन। आजलाई चाहिँ यति नै गरौँ। हस्, thank you. केही क्वेसन छ भने चाहिँ कमेन्टमा सोध्नु होला। धन्यवाद।